आदरणीय गाउँ सभा सदस्यज्यूहरू, अब म गंगादेव गाउँपालिकाको आब 80-81 नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकासतर्फ, कृषि विकासतर्फ आगामी वर्ष सम्पन्न हुने गरी सबै वडामा किसान सूचीकरण गरी डिजिटल प्रणालीको पहुँचमा ल्याई कृषि उत्पादनमा प्रोत्साहन गरिनेछ। वडाका कृषक कृषि पकेट क्षेत्रमा कृषि पहुँच मार्ग तथा पूर्वाधार निर्माण गरी कृषिजन्य उत्पादित वस्तुहरूको बजारीकरण गर्नको लागि आवश्यक पहल तथा समन्वय गरिनेछ। पालिकाभित्रका सबै वडाहरूमा माटो उपयुक्त हावापानी अनुसारका फल फुल खेती, मसला बाली, आलु तरकारी जन्य वस्तु तथा विभिन्न नगदे बालीहरूको उत्पादनका लागि पकेट क्षेत्र विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ पूर्वाधार नभएका क्षेत्रमा व्यावसायिक पशु पंक्षी पालन र सिँचाइ पूर्वाधार भएका ठाउँमा मौसम तथा बेमौसमी व्यावसायिक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। गंगादेवका मुख्य बजार क्षेत्रमा कृषि हाट बजार सञ्चालनको लागि सम्बन्धित क्षेत्रमा समन्वय तथा पहल गरिनेछ। गंगादेव गापाको वडाहरूमा कृषि उपज उत्पादनका आधारमा कृषि उपज सङ्कलन केन्द्र निर्माण गरी सञ्चालनमा गरिनेछ। बहुउद्देश्य कृषि प्रयोजनका लागि कृषि एम्बुलेन्स सञ्चालन गर्न सङ्घ तथा प्रदेश सरकार र अन्य निकायसँग समन्वय तथा पहल गरिनेछ। स्थानीय सरकार, कृषक र गैर सरकारी सङ्घ संस्थाको त्रिपक्षीय लगानी हुने गरी एक बास्केट फन्ड निर्माण गरी दीर्घकालीन योजना बनाई कार्य गरिनेछ। कृषि क्षेत्रका काम गर्ने विभिन्न दाती निकाय तथा सङ्घ संस्थाहरूलाई लगानी भित्र्याउन प्रोत्साहन गरिने नीति अवलम्बन गरिनेछ। गाउँपालिका भित्रका विभिन्न वडामा फलफुल खेती भइरहेको ठाउँमा प्राकृतिक फलफुल शीत भण्डार र आलु बिउ भण्डारका लागि बिउ भण्डार रस्टिक स्टोर निर्माण गरिनेछ। कृषि विज्ञद्वारा कृषि उपजको उपयुक्त भौगोलिक क्षेत्र अध्ययन गरी सोही अनुसारको व्यावसायिक फलफुल, तरकारी, मसला बाली, जडीबुटी खेती, नगदी बाली तथा अन्न बाली खेती गर्न प्रोत्साहन गरिनेछ। फलफुल खेतीमा परागसेचन गरी उत्पादन गर्ने सहयोग गर्ने हुँदा व्यावसायिक मौरी पालन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। नेपाल सरकार तथा विभिन्न निकायमा काम गरेको विषय विज्ञबाट कृषि तथा पशुपक्षी सम्बन्धी फिल्ड स्तरमा तालिम सञ्चालन गरिनेछ। गंगादेव गाउँपालिका भित्र कार्यरत विभिन्न विषयमा तालिम प्राप्त गरेका अनुभवी तथा अगुवा कृषकहरूलाई गुरु कृषकको रूपमा परिचालन गरिनेछ। पालिकाभित्रका खेतीयोग्य जमिनको माटो विज्ञबाट परीक्षण गराई प्रमाणपत्र उपलब्ध गराउने र उपयुक्त व्यावसायिक खेती गर्न प्रोत्साहन गरिनेछ। काँचो गोबर मल प्रशोधन गर्न उपकरण, पशु आहार साइलेज बनाइने उपकरण खरिद गरी प्रयोगमा ल्याइने र कृषिमा कम लागतमा बढी प्रतिफल प्राप्त गर्ने प्रयोग हुने विभिन्न किसिमका मेसिनरी, औजार तथा उपकरण खरिद गर्न अनुदान व्यवस्था गरिनेछ। समय अनुसार कृषकहरूलाई उन्नत हाइब्रिड तरकारी तथा उन्नत बालीको बिउ वितरण कार्यक्रम सञ्चालन गरिनेछ।
जलवायु अनुकूल वर्षे र हिउँदे बिरुवा वितरण गरिनेछ। गंगादेव गाउँपालिकाभित्र रहेका सहकारीहरू मार्फत फलफुल प्रशोधन उद्योग सञ्चालन गरी बजारीकरणका लागि आवश्यक प्रोत्साहन तथा पहल गरिनेछ। जनप्रतिनिधि सम्बन्धी कर्मचारी र अगुवा कृषकहरूलाई कृषि अवलोकन भ्रमणमा सहभागी गराई व्यावसायिक कृषि कार्यमा प्रोत्साहन गरिनेछ। सिजन अनुसार कृषि प्रदर्शन मेला तथा उत्कृष्ट कृषक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। कृषिका सरोकारवालाहरू बीच समन्वय गरी सहभागितात्मक योजना तर्जुमा कार्यक्रममा दोहोरोपना अन्त्य गरी कृषि ज्ञान केन्द्र तथा सम्बन्धित निकायसँग छलफल गरी कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत कृषि सूचना प्रणालीको स्थापना र सञ्चालनको व्यवस्था गरिनेछ। पशु सेवातर्फ व्यावसायिक पशु पंक्षी पालनमा कृषि फर्म समूह सहकारीलाई प्रोत्साहन गरी बजारीकरणमा सहजीकरण गरिनेछ। कृषकहरूले पाल्दै आएका पशु पंक्षीहरूको उत्पादन र उत्पादकत्व वृद्धि गरी पशु पंक्षी व्यवसायलाई आत्मनिर्भर गर्नको लागि आवश्यक पर्ने आहारहरूमा जोड दिने कार्यक्रम सञ्चालन गरिनेछ। पशु आहार साइलेज बनाउने उपकरण तथा अन्य आवश्यक औजार उपकरण खरिद तथा वितरण गरिनेछ। पशुपक्षीमा विभिन्न किसिमका रोग लागि पशु धनमा हुने क्षतिलाई न्यूनीकरण गर्न नियमित रूपमा उपचार सेवा कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक कृषिहरूलाई क्षमता अभिवृद्धि तालिम सञ्चालन गरी थप सशक्तिकरण गरिनेछ। पशुहरूमा गरिने कृत्रिम गर्भधारण कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशु बिमा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कृषकले पालेको पशु पंक्षीहरूलाई विभिन्न किसिमका खतरनाक रोगहरूबाट हुने क्षतिबाट सुरक्षित राख्न र रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन उपाय अवलम्बन गर्न विभिन्न खोप खरिद तथा भ्याक्सिनेटर परिचालन गरी कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ पानीको स्रोत कम भएको ठाउँमा पक्की सिँचाइ पोखरी निर्माण गरी पानी जम्मा गरेर सिँचाइ गर्ने र लिफ्ट सिँचाइ प्रविधिबाट सिँचाइका योजनाहरू सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारलाई पहल गरिनेछ। सिँचाइको अभावमा बाँझो रहेका खेती योग्य जमिनमा सिँचाइको पहुँच पुर्याई कृषि उत्पादन बढाउन सहयोग पुर्याइनेछ। गाउँपालिकाभित्रका विभिन्न सिँचाइ कुलो तथा बाँधहरूलाई तार जाली लगाउने कार्य सम्बन्धित क्षेत्रका उपभोक्ताहरूको सहकार्यमा अघि बढाइनेछ। पर्यटन ऐतिहासिक सुविधा धार्मिक तथा पर्यटकीय क्षेत्रलाई निरन्तरता दिइनेछ। थोरै मैले यहाँनिर के जोडे भन्दाखेरि यहाँका सबै उपस्थितिहरूलाई यहाँको समाज कहिल्यै पनि सही बाटो हिँडेन। मलाई लाग्छ योभन्दा अगाडि म स्थानीय सरकारमा आइसकेपछि सुखिदह धार्मिक पर्यटकीय स्थल गराउने भन्न भनेर 1 करोड बजेट पालिकाबाट छुट्याइएको थियो। त्यो बजेट विवादको कारणले अहिले त्यो काम हुन सकेन। वृद्धि सहकारी चेतनाको विकास र सहकारीमा रहेको पुँजी परिचालन गरी सहकारी मार्फत घरेलु तथा साना उद्योग स्थापना गर्दै आधुनिक सहकारी खेती प्रणाली अविलम्बन गरिनेछ। गंगादेव गाउँपालिका भित्र उत्पादन हुने किवी, स्याउ, सुन्तला लगायतका मौसम अनुसारका विभिन्न जातका फलफुलहरूको सहकारी मार्फत प्रशोधन उद्योग सञ्चालन गरी आय आर्जन वृद्धि गर्न सङ्घ, प्रदेश तथा अन्य सहयोगी निकायहरूलाई पहल तथा समन्वय गरिनेछ। सहकारी मार्फत अनुदानित रासायनिक मल समयमा कृषकलाई वितरण गरिनेछ र प्रभावकारी नियमन गरिनेछ। सहकारी संस्थालाई मर्यादित, व्यवस्थित र विश्वसनीय बनाउन समय समयमा सहकारीहरूले गरिरहेका क्रियाकलापलाई अनुगमन गरी सोही अनुसार पुरस्कार, सम्मान तथा खारिजी वा मर्जको नीति ल्याइनेछ। गंगादेव गाउँपालिकाभित्र वित्तीय साक्षरता र सेवा प्रणालीलाई विस्तार गरी आम जनतासँग पुर्याउन आवश्यक प्रक्रियाको थालनी गरिनेछ। मल्टिपल बैंकिङ प्रणाली लागू गर्न सङ्घ र प्रदेश सरकार तथा वित्तीय क्षेत्रसँग आवश्यक समन्वय गरिनेछ। रोजगार सेवातर्फ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति रोजगारीको क्षेत्र र रोजगार सम्बन्धी अन्य कार्यक्रमसँग आबद्ध गरी यथार्थ उत्पादनमूलक रोजगारी सिर्जना गर्न बेरोजगारी लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कृषि तथा उत्पादनमूलक क्षेत्रमा जोड्ने गरी म्याचिङ फन्डमा काम गर्ने नीति अविलम्ब गरी कार्यान्वयन गरिनेछ। सिपयुक्त र दक्ष श्रमिकहरूको अभावलाई सम्बोधन गर्न आवश्यकता अनुसार तालिमहरू सञ्चालन गरिनेछ। गंगादेव गाउँपालिका अन्तर्गत सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारी व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। रोजगार सेवा केन्द्रबाट वैदेशिक रोजगारमा जानेहरूका लागि परामर्श सेवा र श्रम स्वीकृतिका लागि सहजीकरण गरिनेछ। सामाजिक विकास तर्फ स्वास्थ्य, ज्येष्ठ तथा सशक्त नागरिकलाई अशक्त नागरिकलाई लक्षित गरी जनतासँग स्वास्थ्य कर्मी कार्यक्रम टोल टोलमा स्वास्थ्य उपचार प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गरिबी, अति विपन्न, अपाङ्गता भएका व्यक्ति र जटिल अवस्थाका सुत्केरीहरूलाई विशेषीकृत सेवाका लागि प्रेषण गर्नु परेमा सहायता रकम उपलब्ध गराइनेछ। स्वास्थ्य सेवाको पहुँचको लागि गाउँघर तथा खोप क्लिनिकलाई थप व्यवस्थित गर्दै लगिनेछ। पूर्ण खोप कार्यक्रमको दिगोपनलाई निरन्तरता कायम राख्न खोप कार्यक्रम र व्यवस्थापनलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। एम्बुलेन्सको सेवालाई प्रभावकारी बनाउन आवश्यकताको आधारमा थप एम्बुलेन्स व्यवस्थाको लागि पहल गरिनेछ। पल्टाउने सञ्चालनमा आएका आयुर्वेद स्वास्थ्य केन्द्रलाई थप व्यवस्थित गर्दै योग तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गंगादेव गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी गाउँपालिका बनाउन समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयका छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण प्रक्रियालाई प्रभावकारी व्यवस्थापन तथा निरीक्षण गरिनेछ। पालिकाभित्रका माध्यमिक विद्यालयहरूमा क्रमिक रूपमा विद्यालय नर्स व्यवस्थापन गर्न पहल गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम प्रति गंगादेव गाउँपालिका गंगादेववासीलाई थप जागरुक बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक रूपमा 1000को दरले प्रोत्साहन स्वरूप यातायात खर्च र लोगो सहितको झोला उपलब्ध गराइनेछ। प्रत्येक स्वास्थ्य संस्थालाई क्रमिक रूपमा नेपाल सरकारको मापदण्ड अनुसारको भवन निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। सबै स्वास्थ्य संस्थालाई प्रविधि मैत्री बनाउन जडान अपरेटर सञ्चालनका लागि कम्प्युटर, प्रिन्टर खरिद तथा इन्टरनेट जडान गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम। बहुक्षेत्रीय पोषण कार्यक्रमको एकीकृत वार्षिक योजना तयार गरी दिगो विकासको लक्ष्य अनुरूप 5 वर्ष मुनिका बालबालिकाहरूमा हुने फुटकोपनलाई सन् 2030 को अन्त्यमा 15%मा झार्ने, ख्याउटेपनलाई घटाएर 4%मा पुर्याउने, रक्त अल्पतालाई 10%मा झार्ने लक्ष्य प्राप्तिका लागि बहुक्षेत्रीय पोषण कार्यक्रमलाई थप सुदृढीकरण गरिनेछ। नेपाल सरकारबाट वितरण भएको बाल पोषण भत्तालाई बाल्यकालीन शिशु आहारसँग आबद्ध गराइनेछ। पोषण सम्बन्धी बाल अनुदानको प्रभावकारी उपयोगको सम्बन्धमा आमा तथा शिशु स्याहारकर्तालाई अभिमुखीकरण गरिनेछ। शिशु तथा बाल्यकालीन पोषणमा स्तनपान, पूरक खाना, स्याहार सुसार सम्बन्धी बानी व्यवहार, सरसफाई, स्वच्छता, खाद्य सुरक्षा, सङ्क्रमणका अवस्था, समुचित उपचार जस्ता विषयहरूलाई एकीकृत रूपमा सम्बोधन गरी कार्यान्वयन गरिनेछ। विभिन्न वर्ग तथा सीमान्तकृत समुदायमा विशेष प्याकेजका कार्यक्रम सहित सबै वडालाई पोषण मैत्री स्थानीय शासन लागू गराउन प्रयत्न गरिनेछ। पोषण तथा खाद्य सुरक्षा समितिको गठन गरी क्षमता विकास गरिनेछ। स्थानीय तह, वडा तथा स्वास्थ्य संस्थाहरूमा पोषण डेस्कको स्थापना गरिनेछ। सुनौलो हजार दिनका आमा तथा बच्चाहरूको पोषण अवस्था सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यमशील सिप विकास तालिम मार्फत लैङ्गिक संवेदनशीलसँग सम्बन्धित कार्यक्रम सञ्चालनमा ल्याई पोषणलाई सम्बोधन गरिनेछ। किशोरीहरूको नियमित विद्यालय सुनिश्चितता, पोषण, खाने पानी तथा सरसफाई सम्बन्धी किशोरी अभिभावक विद्यालय व्यवस्थापन समिति र अभिभावक शिक्षक बीच अन्तर्क्रिया गरिनेछ। बृहत पोषण विशेष प्याकेज मार्फत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य समन्वयकर्ताको क्षमता अभिवृद्धि गरिनेछ। महिला तथा आमा समूहमा आय आर्जन तथा पोषण सम्बन्धी तालिम सञ्चालन गरिनेछ। व्यावसायिक योजनामा उद्यमशीलता विकासको लागि प्रोत्साहन गरिनेछ। पोषण सुरक्षाका लागि एक घर एक करेसाबारी निर्माणका लागि अभिप्रेरित गरिनेछ। शिक्षा तथा खेलकुदतर्फ गंगादेव गाउँपालिकाको गाउँ शिक्षा योजना निर्माण गरी शैक्षिक सुधारका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राथमिक बाल विकास शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनका साथै आधारभूत तहलाई सिकाइको जगको रूपमा विकास गरिनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीलाई Nepal scout, junior red cross circle र खेलकुद लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी हुन उत्प्रेरित गरिनेछ। गंगादेव गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूमा प्रदान गर्दै आएका गाउँपालिका शिक्षक अनुदानलाई चौमासिक रूपमा अनुगमन गरी विद्यार्थी संख्या, भौतिक संरचना, भूगोल र आवश्यकताको आधारमा मर्जको नीति अवलम्बन गरी थप व्यवस्थित गर्दै लगिनेछ। गंगादेव गाउँपालिकाका जनप्रतिनिधिहरू, कार्यरत शिक्षक तथा कर्मचारी, विवेश पदाधिकारीहरूका बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गराउन अभिप्रेरित गरिनेछ। सामुदायिक विद्यालयहरूमा क्रमशः एक विद्यालय एक बगैँचा कार्यक्रम विस्तार गर्दै लगिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई पाठ्यक्रम प्रबोधीकरण, प्राधिकरण लगायतका तालिम सञ्चालन गरी पठन पाठनलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको शिक्षक क्यालेन्डर 2080 लाई पूर्ण कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयका सबै परीक्षाहरू स्तरीकृत गर्दै वार्षिक सिकाइ उपलब्धिका आधारमा उत्कृष्ट नतिजा लिने विद्यालयलाई पुरस्कृत गरिनेछ। स्थानीय पाठ्यक्रम तथा पाठ्यक्रम तयार गरी सामुदायिक विद्यालयका कक्षा 1 देखि 8 सम्म लागू गरिनेछ। प्रधानाध्यापक बैठकबाट यस गाउँपालिकाको कुनै विद्यालयमा गरेको असल कार्यलाई अन्य विद्यालयमा समेत लागू गर्ने प्रेरित गरिनेछ। दिवा खाजा खुवाउँदा स्थानीय स्तरका रैथानी बालीहरूबाट उत्पादित अर्गानिक खाद्य वस्तुहरूबाट बनेका परिकार खुवाउन विद्यालयलाई निर्देशन गरिनेछ। विद्यालयको खेलकुद क्षेत्रमा व्यापक सुधारको लागि राष्ट्रपति रनिङ सिललाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। गंगादेव गाउँपालिकाको शिक्षा नियमावली 2080 लाई सङ्घीय शिक्षा ऐन नियमावलीसँग नभाँचिने गरी संशोधन गरेर कार्यान्वयन गरिनेछ। गंगादेव गाउँपालिकाभित्र स्थायी बसोबास गरी शिक्षक क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिलाई प्रोत्साहन तथा सम्मान गर्ने नीति ल्याइनेछ। खानेपानी तथा सरसफाई तर्फ सबै वडाका नागरिकलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा खानेपानी आयोजनाहरूको निर्माण कार्यलाई जोड दिइनेछ।
ओइलामा रहेको लिफ्ट खानेपानीमा आएको समस्यालाई मध्यनजर गरी नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन पुर्याएर मोटर जडान गरी सञ्चालन गर्न विशेष पहल गरिनेछ। खानेपानी स्वच्छता तथा सरसफाई वास योजना अनुसार प्राथमिकताका आधारमा सम्पूर्ण बस्ती समेट्ने गरी एक घर एक धाराको नीतिलाई कार्यान्वयन गर्दै लगिने छ। गाउँपालिकाभित्र सञ्चालित ठूला खानेपानी योजनाको नियमित मर्मत सम्भारको लागि मर्मत सम्भार व्यवस्थापन कार्यविधि बनाई कार्यान्वयन गर्ने छ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका खानेपानी योजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्नका लागि खानेपानी उपभोक्ता तथा व्यवस्थापन समितिहरूलाई खानेपानी मर्मत सम्भार तथा व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। गाउँपालिकाका भित्र सञ्चालनमा रहेका लिफ्ट खानेपानी योजनामा आउने विद्युतीय महसुल खर्चको निश्चित प्रतिशत रकम गाउँपालिकाबाट बिहोर्ने व्यवस्था मिलाइनेछ भने खानेपानी उपभोक्ता समितिले आम उपभोक्ताबाट लिने खानेपानीको मासिक शुल्कको दरमा मितव्ययिताको सुनिश्चितता गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। पालिकामा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, एकल महिला, दलित, आदिवासी, जनजाति, पछाडि परेका वर्ग तथा समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणका कार्यक्रममा जोड दिइनेछ। गाउँपालिकामा सञ्चालित CBR कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक तथा महिला हिंसा विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। महिला सिप विकास, नेतृत्व विकास तथा क्षमता अभिवृद्धि जस्ता विषयका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला र पुरुषमा समान कामको लागि सम्मान ज्याला कायम गर्न र बेरोजगार तथा गरिबीको पहिचान गर्ने तथ्याङ्क सङ्कलन गरिनेछ। सार्वजनिक भवन तथा पूर्वाधार निर्माण गर्दा महिला, अपाङ्गता भएका व्यक्ति तथा बालमैत्री बनाइनेछ। महिला तथा वञ्चितीकरणका करणमा परेका समूहको व्यावहारिक र रणनीतिक आवश्यकता पहिचान र परिपूर्ति गर्ने विषयमा दिगो विकासका लक्ष्यहरू मध्ये लक्ष्य 5 लैङ्गिक समानता प्राप्त गर्ने विषयलाई स्थानीयकरण गरी सो अनुरूप बजेट विनियोजित गरिनेछ। रैथानी र आप्रवासी कामदार तथा श्रमजीवी उप हुने विभेद रोक्न आवश्यक रणनीति अपनाइनेछ। क्षमता विकास आयोजना, लैङ्गिक उत्तरदायित्व बजेट तथा सामाजिक समावेशी बजेट निर्माण एवं परीक्षण गर्न आवश्यक बजेट विनियोजित गरिनेछ। स्थानीय तहको नीति तथा कार्यक्रमको मस्यौदा तयार गर्ने कार्यदेशमा लैसासाको दृष्टिले बजेटको सीमा निर्धारण गर्दा लैसासामा निश्चित प्रतिशत बजेट छुट्याएर आवश्यक कदम चालिनेछ। महिला विकासका लागि बेजिङ घोषणापत्रका 12वटा प्रतिबद्धता र बाल अधिकार महासन्धि 2089मा गरिएका 1989मा गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गर्न आवश्यक कदम चालिनेछ। समावेशीकरण तथा लैङ्गिक समानता सम्बन्धी सूचना स्थानीय रेडियो, छापा माध्यम, पालिकाको आधिकारिक डिजिटल माध्यमहरू, वेबसाइट, फेसबुक पेज मार्फत आम नागरिकलाई सूचित गरिनेछ। पूर्वतर्फ सडक र भवन तथा पुल। गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्य DPR गरी यसै आर्थिक वर्षमा सुरुवाती गरिनेछ। माडी गापा रिजवाङ हुँदै दलसिंगे रुकुम जोड्ने सडकको गंगादेव 7 दामखु सडक खण्डको ट्र्याक जोड्न आवश्यक रकम विनियोजित गरिनेछ। ओत स्वास्थ्य चौकीदेखि राष्ट्रिय महावि वडा कार्यालय शिवनगर बजार हुँदै चौरगाउँ मुलागैरा पोखरासम्म सुत्केरी बिरामीहरूको लागि र कृषि उत्पादन ढुवानी गर्न मोटर बाटो बनाइनेछ। गंगादेव गापा वार्ड नम्बर 2 र 1 ओइलाम र राङजीबाङ जोड्ने सर्वसाधारण आवतजावत गर्नका लागि झुलुङ्गे पुल निर्माण गर्न विशेष पहल गरिनेछ। जिल्ला सदरमुकाम लिबाङसँग जोड्ने घरती गाउँ हुँदै सुखोडालसम्मको मोटर बाटो समयमै जोड्नको लागि पहल गरिनेछ। झुलमेटा हुँदै गंगादेव आउने सडकको डलसिंगे सडक खण्ड स्तर उन्नत गरिनेछ। छेरा खर्क डाँडा ताप्ला गोर्जले हुँदै दोमाई दलसिंगे जोड्ने मोबा निर्माण तथा स्तर उन्नत गरिनेछ। दाङ कपुरकोट झ्याम हुँदै गंगादेव गापा आउने मोटर बाटोलाई सवारी आगमनलाई नियमित सुचारू गरिनेछ। प्रत्येक वडामा वर्षायाममा बिग्रिएका मोटर बाटो मर्मत तथा सरसफाई गर्दा सम्बन्धित वडा मार्फत कार्यान्वयन हुने गरी बजेटको व्यवस्थापन गरिनेछ। पालिकाका विभिन्न वडाहरूमा सहज तथा झुलुङ्गे पुल निर्माण गर्न सम्बन्धित निकायमा पहल तथा समन्वय गरिनेछ। यातायात गुरु योजना निर्माण गरी सडकहरूको प्राथमिकीकरण गर्ने र सोही आधारमा सडकको स्तर उन्नत गर्दै लगिनेछ। उपलजाय नागडाँडा ताप्ला मोटर बाटो निर्माण गरिनेछ। हाल सञ्चालनमा रहेका लघु जलविद्युत आयोजनाहरूलाई नियमित मर्मत सम्भार सञ्चालन गरिनेछ। वैकल्पिक ऊर्जाका स्रोतहरूलाई प्रोत्साहन गर्दै नवीकरणीय ऊर्जा प्रविधि जडान कार्यक्रम सञ्चालन गरिनेछ। सूचना तथा सञ्चार प्रविधि। जनता सूचित हुन पाउने सूचनाको हकको प्रत्याभूति गर्ने कार्यालयबाट सम्पादित कार्यक्रमहरूको सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, चौमासिक सार्वजनिकरण गर्ने, कार्यालय मिडियासँग सहकार्य गरी सूचना प्रवाह गरिनेछ। गाउँपालिकाको केन्द्र सुगोराल बजार लगायत गाउँपालिका भित्र मोबाइल नेटवर्कमा समस्या भएका ठाउँहरूमा नेपाल टेलिकम लगायत अन्य कम्पनीको नेटवर्क सेवा विस्तारका लागि पहल गरिनेछ। पालिकाको शाखा तथा वडाहरूको काम कारबाहीलाई व्यवस्थित गर्न एकीकृत सेवा तथा सूचना व्यवस्थापन प्रणालीको स्थापना गरिनेछ।
सबै कार्यालय र विद्यालयहरूमा जोडिएको इन्टरनेट पूर्ण रूपमा प्रयोगमा ल्याइने र आम नागरिकको पहुँचमा राख्न फाइबर इन्टरनेट विस्तारलाई जोड दिइनेछ। गाउँपालिका र सम्पूर्ण वडाहरूमा सेवा तथा सूचनाहरू नागरिक डिजिटल वडा पत्र र नोटिस बोर्ड मार्फत आम नागरिकलाई सूचित गरिनेछ। गाउँपालिकाबाट प्रकाशन हुने सूचनाहरू स्थानीय सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण गरिने नीति ल्याइनेछ। गाउँपालिकाबाट सम्पादन गरिएका क्रियाकलाप समेटी प्रत्येक 4-4 महिनामा पालिका बुलेटिन सहित क्रियाशील पत्रकारहरू बीचमा आम सञ्चार अन्तर संवाद कार्यक्रम सञ्चालन गरिनेछ। वन तथा वातावरणतर्फ वन वातावरण तथा विपद व्यवस्थापन पर्यावरणीय असन्तुलन कायम गर्न सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरी उपयुक्त स्थानहरूमा वृक्षारोपण गर्ने कार्य गरिनेछ। लागि वन जंगल संरक्षण, भुचे तथा पहिरो नियन्त्रण गर्न वृक्षारोपण र बाँध निर्माण जस्ता क्रियाकलाप गरिनेछ। जलाधार क्षेत्रको संरक्षणका लागि प्रत्येक वडामा रिचार्ज पोखरी निर्माण गरिने प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तन विकास योजना सञ्चालन गर्दा अवस्था पहिचान गरी विस्तृत परियोजना प्रतिवेदन तथा प्रारम्भिक वातावरणीय परीक्षण गरिने अभ्यासहरूलाई प्राथमिकता दिइनेछ। स्थानीय स्तरमा रहेका पानीका मुहान संरक्षण गरी जलवायु परिवर्तनबाट हुने प्रभावलाई न्यूनीकरण गर्न सहयोग पुर्याइने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। वातावरण मन्त्री विकास पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापन गर्नका लागि घर तथा सार्वजनिक स्थलबाट उत्पादन हुने फोहोर जन्य वस्तुहरूको पहिचान गरी फोहोरको प्रकृति छुट्याई सङ्कलन गर्न प्रोत्साहन गर्ने र सोका व्यवस्थापन गाउँपालिकाले गर्ने सुनिश्चित गरिनेछ। ढल तथा फोहोर मैला व्यवस्थापनको लागि सम्बन्धित टोल विकास संस्था, सहकारी र गैर सहकारी संस्थासँग समन्वय गरी कार्यान्वयन सञ्चालन गरिनेछ। प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापन। गाउँपालिकाभित्र रहेका विपदका सम्भावित जोखिमका क्षेत्रहरूको पहिचान गरी विपद न्यूनीकरण तथा व्यवस्थापनको लागि गंगादेव गाउँपालिका विपद पूर्व तयारी तथा प्रतिक्रिया योजनाको आधारमा आवश्यक पूर्व तयारी गरिनेछ। विपद व्यवस्थापन कोषमा आवश्यक बजेट विनियोजित गरी तत्कालीन विपद प्रक्रिया तथा उद्धार कार्य गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय विपद व्यवस्थापन समितिको सक्रिय परिचालनको लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ मानव संसाधन विकास र संस्थागत क्षमता विकास। पालिकाको आफ्नो पहिचान झल्किने लोगो बनाई प्रचलनमा ल्याइनेछ।
गंगादेव गाउँपालिकाको क्षमता विकास योजनाको आधारमा कर्मचारीहरूको क्षमता विकास गर्नुको साथै कार्य क्षमता र कार्य कुशलताको आधारमा प्रोत्साहन तथा पुरस्कृत गरिनेछ। अनुगमन कार्यलाई प्रभावकारी बनाउन अनुगमन कार्य योजना र सूचक सहितको अनुगमन सम्बन्धी कार्यविधि निर्माण गरिनेछ। गाउँपालिका अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतसँग र प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखसँग र वडा सचिवसँग कार्य सम्पादन सम्झौता गरी कार्य सम्पादनलाई व्यवस्थित बनाइनेछ। वडा तथा गाउँपालिका स्तरीय भौतिक पूर्वाधार लगायतका विकास निर्माणका कार्यहरू सार्वजनिक खरिद ऐन नियमावली बमोजिम सार्वजनिक सूचना आह्वान गरी खुल्ला प्रतिस्पर्धा वा उपभोक्ता समिति मार्फत गर्ने गरी अगाडि बढाइनेछ। यस्तो सूचना आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक भित्र प्रकाशन गरिने गरी तय गरिनेछ। पालिकाभित्र सञ्चालन तथा व्यवस्थापन हुने भौतिक पूर्वाधार विकासका योजनाहरूमा गुणस्तरीयता र लगत प्रभावकारिता कायम गर्न र त्यस्ता योजनाको अन्तिम किस्ता भुक्तानी गर्दा अनुगमन प्रतिवेदन र सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षण गराइनेछ। नेपाल सरकार र प्रदेश सरकारबाट छनौट सञ्चालन र व्यवस्थापन भएका योजनामा दोहोरोपना आउन नदिने गरी योजना छनौट गरिनेछ। साथै यस्ता योजनाहरू तोकिएको समयभित्र तोकिएको गुणस्तर, परिमाण र लागतमा सञ्चालन तथा व्यवस्थापन गर्न गाउँपालिकाबाट उचित समन्वयात्मक कार्य गरिनेछ। भुक्तानी प्रक्रियालाई सरल र व्यवस्थित बनाउन अनिवार्य रूपमा EFT विद्युतीय भुक्तानी प्रणालीलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा सञ्चालन हुने कार्यक्रमलाई अझ प्रभावकारी, पारदर्शी बनाउन सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, प्रगति समीक्षा, समन्वय बैठक जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिकाभित्रका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि तालिम तथा अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको बेरोजीहरूको अभिलेखीकरण तथा सम्परीक्षण गरी प्रतिवेदन तयार गर्न कार्यलाई निरन्तरता दिँदै शून्य बेरोजी कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। राजस्वतर्फ राजस्वको स्रोत फराकिलो गर्न तर जनतामा कम भार पर्ने गरी राजस्व विस्तारको आधार खोज्ने नीति अविलम्ब गरिनेछ। राजस्व प्रशासनसँग सम्बन्धित कर्मचारी तथा पदाधिकारीहरूका लागि तालिम तथा सम्बन्धित विषयमा भ्रमणको व्यवस्था मिलाइनेछ। राजस्व सुधार कार्य योजना कार्यान्वयन गरी सबै व्यवसायहरूलाई करको दायरामा लिइने व्यवस्था मिलाइनेछ। अतिरिक्त राजस्व वृद्धि गर्न राजस्व सङ्कलन क्षेत्रमा नियमित अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। विभिन्न सञ्चार माध्यमबाट कर सङ्कलनका लागि चेतनामूलक प्रसारण गर्न जोड दिइनेछ। न्यायिक समिति गाउँवासीको न्यायमा पहुँच स्थापित गर्न सहज कानुनी उपचारको व्यवस्थालाई निरन्तरता दिइनेछ। न्यायिक समिति र मातहतका मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्दै न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउने जोड दिइनेछ। गाउँपालिकाको सबै वडा र मेलमिलाप केन्द्रबाट विवादलाई समाधान गर्न व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकाको मेलमिलाप कक्षाबाट न्याय निरूपण कार्य गरिनेछ। गाउँपालिकाभित्र रहेका न्यायसँग सम्बन्धित सरोकारवालाहरूसँग अन्तर्क्रिया छलफल कार्य गरिनेछ। उद्यमशीलता विकास। गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत आय आर्जन अभिवृद्धि गर्न उद्यमी छनौट, सिप विकास तालिम र व्यावसायिक प्रवर्धन गर्न कार्यक्रम व्यावहारिक रूपमा कार्यान्वयन हुने गरी सञ्चालन गरिनेछ।